नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कंग्रेसमा विभाजन टार्न सभापति देउवा र महामन्त्रीहरूबीच छलफल। केन्द्रीय समिति बैठक बस्दै त्रिपक्षीय वार्ता टोली पनि निरन्तर संवादमा। नेपाली कंग्रेस विशेष महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयन हुँदै सहमति नभए मतदान सहित आजै निर्वाचन प्रक्रिया समापन गर्ने तयारी। अमेरिकामा ग्रीनल्यान्ड कब्जा गर्ने सम्बन्धी विधेयक पेश। विधेयक पारित भए अमेरिकालाई ग्रीनल्यान्ड आफ्नो 51औं राज्य बनाउन अधिकार प्राप्त हुने। इरानमा जारी सरकार र प्रदर्शनकारी बीचको झडपमा हालसम्म 2000 मानिस मारिएको तथ्याङ्क। इरानी नागरिकलाई सहयोग गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आश्वासन। र एन्फाको राष्ट्रिय लिग आजबाट सुरु। ए डिभिजनका 1317 क्लब प्रतिस्पर्धामा विजेतालाई 50 लाख। उद्घाटन खेलमा काँक्रे बिहार र फ्रेन्ड्स क्लब भिड्दै। समाचार अब विस्तारमा। पार्टी फुटको संघारमा पुगेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेका छन्। महाराजगञ्ज स्थित आफ्नै निवासमा देउवाले दुई महामन्त्रीसँग छलफल गरेका हुन्। महामन्त्रीहरू वार्ता गरेर फर्किएका छन्। त्रिपक्षीय वार्ता टोलीले पटक पटक गरेको संवाद निष्कर्षविहीन भएपछि देउवा आफैले महामन्त्रीलाई बोलाएका हुन्। अहिले त्रिपक्षीय वार्ता टोली पनि संवाद गरिरहेको छ। सहमति भए विशेष महाधिवेशन रोकिनेछ, अन्यथा पार्टी फुट्ने देखिन्छ। यसैबीच पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक सुरु भएको छ। नेपाली कंग्रेस विशेष महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयन सुरु भएको छ। मंगलबार स्थगित भएको उम्मेदवारी मनोनयन बिहान 8 बजेबाट सुरु भएको हो। कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि मंगलबार साँझ उम्मेदवारी दर्ता खुल्ला गरिएको थियो। उम्मेद्वारको मनोनयन दर्ता बाहेक बाँकी तालिका आजका लागि सारिएको थियो। मनोनयन पत्र दर्ताका निम्ति यसअघि मंगलबार दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तोकिएको थियो। पछि मनोनयन पत्र बेलुका 5 बजेपछि दर्ता गरिने भनिएको थियो। त्यसपछि साँझ 6:30 बजेका लागि सारिएको थियो। कंग्रेसको विशेष महाधिवेशन पुस 27 देखि काठमाडौँको भ्रिकुटी मण्डपमा जारी छ। काठमाडौँ उपत्यकाको इन्धन आपूर्तिको मुख्य मेरुदण्ड मानिने नेपाल ओइल निगमको थानकोट डिपो चरम जोखिमका बीच बस्तीमा सञ्चालन रहेको छ। पेट्रोलियम पदार्थको ट्याङ्क तथा अन्य कुनै पनि भौतिक संरचनाको आयु करिब 15 वर्ष हुने र 15 वर्षपछि त्यस्ता संरचनाहरू नष्ट गर्न प्रावधान भए पनि थानकोट डिपो भने 29 वर्षदेखि यथास्थितिमा सञ्चालन छ। घना बस्तीको बीचमा रहेको यो डिपोमा दुर्घटना भएमा निकै ठूलो जनधनको क्षति हुन सक्ने भन्दै सरकारी प्रतिवेदनले नै स्थानान्तरण गर्न सुझाएको हो।
नेपाल आयल निगमको थानकोट स्थित डिपो विगत 29 वर्षदेखि यथास्थितिमै सञ्चालन भइरहेको छ। पेट्रोलियम पदार्थको ट्याङ्क तथा अन्य कुनै पनि भौतिक संरचनाको आयु करिब 15 वर्ष हुन्छ। सोही अनुसार 15-15 वर्षमा त्यस्ता संरचनाहरू नष्ट गरी पुनर्निर्माण गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। तर काठमाडौँ उपत्यका केन्द्रित थानकोट डिपो भने 29 वर्षदेखि यथास्थितिमा सञ्चालन भइरहेको छ। घना बस्तीको बीचमा रहेको यो डिपोमा दुर्घटना भएमा निकै ठुलो जनधनको क्षति हुने भन्दै स्थानीयले स्थानान्तरणको माग राख्दै आइरहेका छन्।
यो हाम्रो नगरपालिकाले पहल सुरु साबिक गाविसदेखि नै गरेका थिएँ। म 54 सालमा वडा अध्यक्ष थिएँ, 54 सालमा पनि वडा अध्यक्ष थिएँ। त्यो बेला पनि हामी गाविस हुँदाखेरि यो आयल निगमलाई सुगम ठाउँमा सारौँ, यो हाम्रो चाहिँ यो पहिला चाहिँ ठिकै थियो, अहिले बस्ती बढ्दै जाँदाखेरि अप्ठ्यारो पर्छ भनेर हामीले सम्बन्धित मन्त्रालयहरू पनि पठाएको थिएँ। र पछि नगरपालिका हुँदाखेरि पनि हाम्रो देवकृष्ण भाइहरू त्यहाँ, हाम्रो गोपाल कार्कीहरू सबै त्यहाँ बस्तीमा बस्ने हाम्रो साथीहरू छन्, उहाँहरूले पनि विरोध गरेको सम्बन्धित ठाउँमा हामीले लगाएका छौँ, तर त्यो बिलकुलै कार्यान्वयन भएन।
देशभर रहेका आयल निगमहरूको डिपोहरूमध्ये दोस्रो ठुलो यो डिपो, जहाँ 84 लाख लिटर पेट्रोल, 61 लाख लिटर डिजल अनि 3000 लिटर मट्टीतेल करिब 1,37,000को घना बस्तीका बीचमा एम्बुस बनेर बसिरहेको छ। जेनजी आन्दोलनमा आन्दोलनकारीको निशानाबाट जोगिएको यो डिपोका कारण स्थानीय त आदि छन् नै, स्वयं नगरपालिका समेत यसको स्थानान्तरण सरकारले तत्कालै गर्नुपर्ने सुझाव छ।
साबिक गाविसहरूको स्वीकृतिबाट यो दिएको हुनुपर्छ र त्यो दिइसकेपछि यहाँ वरिपरिको हाम्रो धेरैजना शुभचिन्तक नागरिकप्रति अलि आस्था राख्ने व्यक्तिहरूले विरोध पनि गरेका थियो। अब त्यो बेला चाहिँ अब यो त्यो उता जम्मै फाँट भयो, खेती थियो र त्योभन्दा अलिकति तल 10-12 घरहरू थिए र त्यो 10-12 घरहरूको मागलाई व्यवस्था गर्दै यो तपाईँले भने जस्तै यो 15-20 वर्षमा यसलाई चाहिँ चेन्ज हुँदै जान्छ भन्ने कुराहरू हामीले सुन्या हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव शिवराम पोखरेलको नेतृत्वमा गठित समितिले एक वर्ष अघि नै थानकोट डिपोको स्थलगत अनुगमन गर्दै डिपो विगत 29 वर्षदेखि यथास्थितिमा रहेको उल्लेख गरेको छ, जसले गर्दा बस्ती जोखिममा रहेको र तत्कालै सरकारले जोखिम न्यूनीकरणका लागि पहल कदमी लिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। यस्तै पेट्रोलियम पदार्थको ट्याङ्क तथा अन्य कुनै पनि भौतिक संरचनाको आयु करिब 15 वर्ष रहेको र अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि प्रत्येक 15-15 वर्षमा उक्त संरचनाहरू नष्ट गरी पुनर्निर्माण गर्नुपर्ने प्रावधान भए पनि थानकोट डिपोको हकमा यो नियम अझै लागू भएको छैन। सुरक्षा सम्बन्धी मापदण्डमा समेत समितिले गम्भीर त्रुटि भएको औँलाएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीदेखि उद्योग मन्त्री दामोदर भण्डारीले यथाशीघ्र डिपो सार्न निर्देशन दिए पनि नेपाल आयल निगमले अटेर गर्दै आइरहेको छ।
त्यहाँ अहिले पनि मेरो विचारमा 6 लाख 7 लाखभन्दा बढी जनसङ्ख्या थानकोट डिपोको वरिपरि बसोबास गर्छन् चन्द्रगिरी नगरपालिकाभित्र। तर यसको अर्थमा यो होइन कि त्यहाँ विस्फोट भयो भने चन्द्रगिरी मात्रै जल्छ भन्ने होइन। त्यहाँ धरहरा लड्दाखेरि धरहरामा चढेका मान्छे मरेका थिए, तर त्यो विस्फोट भयो भने त काठमाडौँ पुरै सखाप हुन्छ, किनभने आगो त सर्दै जान्छ नि, विस्फोट हुन्छ एक घरबाट अर्को डढेलो लगाए जस्तै हुँदै जान्छ, अनि कतिवटा दमकल दौडायो भने त्यो हुनै सक्दैन। त्यस कारण समयमै दुर्घटना हुनुभन्दा पहिले यसलाई रोकथाम गर्न सकियो र यसको सही पहिचान गरेर यसलाई स्थानान्तर गर्न सक्यो भने राम्रो।
हेर्दा सामान्य विषय जस्तो लाग्ला, तर एकपटक सोच्नुहोस्, बस्तीका बीचमा रहेको थानकोट डिपोमा विस्फोट भए यसले उपत्यका केवल नक्सामै मात्रै रहने निश्चित छ, जसको समाधानका लागि वर्तमान सरकारको बेलैमा दृष्टि पुग्न आवश्यक छ।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आजदेखि राष्ट्रिय लिग फुटबल सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा काँक्रे बिहार युथ क्लब र फ्रेन्ड्स क्लबले खेल्दैछन्। यो खेल एन्फा कम्प्लेक्स 7 दोबाटो ललितपुरमा बिहान 11 बजे सुरु हुनेछ। राष्ट्रिय लिगमा ए डिभिजनका 13 टोली र एन्फा प्रेसिडेन्ट लिगका 4 टोली गरी 17 टोली सहभागी छन्। एन्फाले गएको आइतबार सार्वजनिक गरेको खेल तालिका अनुसार आज भगवती क्लब र चर्च बोइज युनाइटेड क्लब बीच पनि खेल हुनेछ। यो खेल दिउँसो 3 बजे सुरु हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशालामा र एन्फा कम्प्लेक्समा हुनेछन्। पछिल्लो ए डिभिजन लिगमा शीर्ष 6मा रहँदै च्याम्पियन बनेको चर्च बोइज युनाइटेड सहित Machhindra club, Nepal police club, Jawalakhel youth club, Satdobato youth club र न्यू रोड टिम एनआरटी राष्ट्रिय लिगका मुख्य दावेदार मानिएका छन्। त्यस्तै एन्फा प्रेसिडेन्ट लिगबाट सेमिफाइनलसम्म पुगेका लाली गुराँस युवा क्लब, चितलाङ एफसी, नवजनजागृति क्लब र काँक्रे बिहारी स्पोर्ट्स क्लब पनि राष्ट्रिय लिगमा छनौट भएका छन्। मोफसलका यी क्लबको सहभागिताले लिगलाई भौगोलिक रूपमा समावेशी बनाउने अपेक्षा गरिएको छ। यसैगरी यसपटक राष्ट्रिय लिगका लागि नयाँ थपिएका ए डिभिजन क्लबहरूमा Tribhuvan army club, Manang Marsyangdi club, Sankata club, friends club, APF club, planning boys club र श्री भगवती क्लब रहेका छन्। राष्ट्रिय लिगको विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। करिब एक दशकपछि पुनः फर्किएको राष्ट्रिय लिगलाई नेपाली फुटबलको संरचनात्मक रूपान्तरणतर्फको महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको छ। पहिलो पटक 2068मा आयोजना भएको लिगको उपाधि नेपाल पुलिस क्लबले जितेको थियो भने 2071मा भएको दोस्रो संस्करणको उपाधि थ्री स्टार क्लबले जितेको थियो। त्यसयता आजबाट तेस्रो संस्करण सुरु हुन लागेको हो। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कङ्ग्रेसमा विभाजन टार्न सभापति देउवा र महामन्त्रीहरूबीच छलफल। केन्द्रीय समिति बैठक बस्दै त्रिपक्षीय वार्ता टोली पनि निरन्तर संवादमा। नेपाली कङ्ग्रेस विशेष महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयन हुँदै सहमति नभए मतदान सहित आजै निर्वाचन प्रक्रिया समापन गर्ने तयारी। अमेरिकामा ग्रिनल्यान्ड कब्जा गर्ने सम्बन्धी विधेयक पेश। विधेयक पारित भए अमेरिकालाई ग्रिनल्यान्ड आफ्नो 51औं राज्य बनाउन अधिकार प्राप्त हुने। इरानमा जारी सरकार र प्रदर्शनकारी बीचको झडपमा हालसम्म 2000 मानिस मारिएको तथ्याङ्क। इरानी नागरिकलाई सहयोग गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आश्वासन।
र एन्फाको राष्ट्रिय लिग आजबाट सुरु। ए डिभिजनका 1317 क्लब प्रतिस्पर्धामा विजेतालाई 50 लाख। उद्घाटन खेलमा काँक्रे बिहार र फ्रेन्ड्स क्लब भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।